सम्पूर्णमा नमस्कार, म रसिक थेबे तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल रसिक थेबेमा। आज फेरि यहाँहरू समक्ष एउटा नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको मेरो यात्रा भने पक्कै पनि तपाईँले पछाडिको ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु भएको छ होला। म अहिले भने यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेको छु। यो अहिले जुन चाहिँ परिवेश छ यो ठाउँ यो श्रम संस्कृति पार्कभित्र रहेको श्रमदान चौतारीभित्र हुँदै अहिले म भित्र अगाडि बढिरहेको छु। आज अफिसको समय सकेर यो बेलुकाको समयमा शरीरलाई स्वस्थ राख्नको निमित्त हिँड्दै हाइकिङ भनौँ, हाइकिङ गर्दै गर्दै यो भित्र रहेका अहिलेका वर्तमान अवस्थाहरू यो भिडियो मार्फत यहाँहरू समक्ष राख्ने उद्देश्यको सहित यो भिडियो यसरी बनाउँदै अगाडि बढिरहेको छु। अहिले हामी यो अगाडि श्रम संस्कृति पार्कभित्र रहेको श्रमदान चौतारीभित्र हुँदै अगाडि बढिरहेकालाई म जानकारी गराउन चाहन्छु साथीहरू। र यतापट्टि श्रमदानद्वारा निर्माण गरेका थुप्रो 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 सामग्रीहरू यहाँ निर्माण भएको छ, पार्कहरू निर्माण भएको छ भनौँ अझै। र यो क्षेत्र अहिले थप सुनमा सुगन्ध थपेको छ। यो
फेरि पनि भन्छु एउटा कुरा चाहिँ मौनता क्षेत्र यो रुखको माथि छ, यो माथि
चौतारीहरूको जुन चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँले, निकै आकर्षक विभिन्न जनावरहरूको आकृतिमा चाहिँ यो बस्ने
पर्छ होइन। आज मेरो चाहिँ हाइकिङ पार्टनर चाहिँ रसिक भाइ पनि भ्लग बनाउँदै हुँदो रहेछ। ल खतरा हुने भयो, खतरा जाने भयो हाम्रो रसिक भाइको, फेरि खतरा आमा फेरि खतरा जाने भयो हाम्रो रसिक भाइ।
चेयरको निर्माण गरेको छ। त्यस्तै यो बिचमा चाहिँ हर्काबात लेखेर यहाँ पाइप तानिरहेको तपाईँको बेल्चाहरू होइन, यहाँ पनि पाइप राखेर चाहिँ यसरी
यहाँनिर चाहिँ यहाँ चाहिँ श्रम,
श्रमदानलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ श्रम चौतारी भनेर यहाँ निर्माण गरेको छ।
यो चाहिँ श्रम
तपाईँहरूलाई पक्कै पनि थाहा छ होला, यो भलाइ भिजन धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको रहे तापनि यसमा बनेका जति पनि संरचनाहरू छन् ती सम्पूर्ण संरचनाहरू चाहिँ आर्थिक दाताहरूको सहयोगमा भएको छ भने कतिपय ठाउँमा चाहिँ श्रमदानबाट निर्माण भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र हामी यसरी नै अहिले यो क्षेत्रबाट चाहिँ अगाडि बढिरहेका छौँ। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म अहिले भने अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज सकेसम्म भिडियो कुनै पनि नछुटाइकन यहाँ भएका सम्पूर्ण गतिविधि देखाउने प्रयत्न पनि गर्नेछु। र यसरी अहिले अगाडि बढिरहँदाखेरि अहिले श्रम चौतारीबाट अगाडि बढिरहँदाखेरि यो चाहिँ अत्यन्तै हाम्रो पुरानो हो, यो कुनै पनि संरचना बनिसकेको थिएन। श्रम संस्कृति पार्क भनेर नामाकरण गरिसकेपछि मेयर साहबले चाहिँ यसरी यहाँ एउटा स्लोगन लेख्नु भएको थियो। विगतमा अर्कै तस्बिर थियो, अहिले तस्बिर मात्र परिवर्तन भएको छ भने स्लोगन उही छ। थोरै पढेर सुनाउन चाहन्छु। देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ भनेर यसरी लेखिएको छ। सम्पूर्ण कुराहरू मेयर साहबकै शब्दशैलीहरू हो। र यसरी यो वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न प्रजातिको बोट बिरुवाहरू छ, फलफुलका भनौँ विशेष गरी हामी देख्न सक्छौँ भने फुलहरू पनि छ। र यसरी सम्पूर्ण यो रोपिएका श्रमदानद्वारा रोपिएका बिरुवाहरू अहिले चाहिँ सप्रिसकेका छन् भनौँ। तपाईँ हाम्रो श्रम फलिरहेको छ, फुलिरहेको छ र यसरी अहिले फेरि नयाँ संरचना यहाँ थपिरहेको छ। पक्कै पनि तपाईँहरूलाई यो विषयमा पनि धेरै बहुत जानकारी होला। यो चाहिँ हाम्रो धरानमा रहनुहुने ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मी मामाहरूको संयुक्त एउटा भिजन अन्तर्गत उहाँहरूको लगानीमा चाहिँ गोर्खा चौतारीको यो निर्माण भइरहेको छ। निकै यो एट्र्याक्टिभ बनिरहेको छ। यो पछि अहिले यो निर्माणाधीन अवस्थामा छ। सम्पूर्ण कार्य चाहिँ यो सम्पन्न भइसकेपछि यसको पनि हामी एउटा छुट्टै भिडियो सामग्री निर्माण गर्नेछौँ। र यति भन्दै हामी अहिले अगाडि बढिरहेका छौँ।
हेर्नुहोस् है, गोर्खा चौतारी कति राम्रो बन्दैछ होइन।
अहिले यो अब
अब यो बनिसक्ने क्रममा छ होइन, बनिसकेको छैन। यहाँनिर यो चाहिँ एकदम
जय शम्भु। र अहिले हामी श्रम संस्कृति पार्क भित्रको गोर्खा चौतारी हुँदै फेरि आराधरान क्षेत्र आइपुगेका छौँ। आराधरान करिब करिब 6 बज्न लागेको हुनाले खासै पर्यटक यो समयमा अहिले देखिएको छैन, किनभने अब रात पनि पर्न लागिसकेको छ। अत्यन्तै राम्रो अहिले यो श्रमदान क्षेत्रभित्र निर्माण भएको हामी देख्न सक्छौँ। यो कति राम्रो होइन, यो देखिरहेछ, यो लगाएको छ एउटा पर्खाल, निकै आकर्षक देखेको छ। यसले पनि कलर जुन चाहिँ यसमा खेलाइएको छ, यो जुन चाहिँ बाटोमा हामी देख्न सक्छौँ, निकै यो लगाएको कलरले सुनमा सुगन्ध थपेको मैले चाहिँ महसुस गरिरहेको छु। तपाईँलाई कस्तो लागेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र थप यसमा चाहिँ अझै संरचनाहरू बनिने काम अगाडि बढिरहेको छ। यो गमलाको निर्माण यहाँ भएको रहेछ। यसरी निर्माण भएको गमलालाई फेरि यतै कतै ठाउँमा व्यवस्थित तरिकाले राख्ने पक्कै पनि योजना छ होला। र भने यो गमलामा निर्माण भइसकेकोमा चाहिँ यसरी रङ रोदन पनि गरेको हामी अहिले देख्न सक्छौँ। नमस्कार हजुर, नमस्कार। चलिरहेछ हाम्रो आरा धरान परिसरको इन्चार्ज टार्जन साहब, ठिक छ है? ल ठिक छ। अब हामी हिँडेको माथि उकालो।
स्थिति यो छ। अब आज चाहिँ ठ्याक्कै सागरी पदमार्गको फेद यहाँबाट सुरु हुन्छ।
ल आमामा, कस्तो राम्रो देखेको यो भ्यू तपाईँहरूलाई कस्तो लागिरहेछ है?
यहाँ आरा धरान छ, आरा धराननेरि आउनुहोस्। आरा धरानबाट यो कलरफुल बाटो गरिएको छ होइन, डिफ्रेन्ट कलर।
प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ यो क्षेत्र चाहिँ पर्यटकहरूको, बाहिरी तथा आन्तरिक पर्यटकहरूको चाहिँ एउटा मुख्य केन्द्रबिन्दु नै बनेको छ।
यहाँबाट यो पर देखिएको यो बाटो बाटो चाहिँ यो
विशेष गरी सार्वजनिक बिदाहरूको दिनमा हेर्ने हो भने यो क्षेत्रमा चाहिँ घुइँचो यति धेरै लाग्ने गर्छ, थामी नसक्ने भिड हुन्छ। यो स्पेस चाहिँ जुन चाहिँ छ घुम्नको निमित्तहरूले बनाइएको, यो नै कम भएको जस्तो हुन्छ। अब हामी श्रम संस्कृति पार्कभित्रको चाहिँ यो विभिन्न पार्कहरू हुँदै श्रम चौतारी, मौन्ता क्षेत्र, गोर्खा चौतारी, आरा धरान हुँदै अब हाम्रो आजको उद्देश्य चाहिँ यो सागरीगढी पथमार्ग हुँदै अगाडिसम्म हाइकिङ गर्दै जानेछ।
Follow the tape line.
यो यहाँबाट चाहिँ ठ्याक्क सुरु हुन्छ सागरीगढी पथमार्ग, जसको पहिलो निर्माण समिति चाहिँ यतापट्टि यहाँ अभिलेखीकरण गरिएको छ। रामबहादुर लिम्बू उहाँको अध्यक्षतामा भएको थियो भन्ने कुरा यहाँ बुझिन्छ होइन। अरू थुप्रो हुनुहुन्छ, दत्त मामाहरूको नामहरू पनि देखिन्छ। र हाम्रो यात्रा अब सुरु हुन्छ सागरीगढी पथमार्गको। ठ्याक्कै यहाँबाट हाम्रो यात्रा अगाडि बढ्छ। समयले कतिसम्म साथ दिन्छ हेरौँ। निकै माथिसम्म यो अहिले संरचना निर्माण भइसकेको छ। तर आजको अब हामी अलिक ढिलो ढिलै करिब 5:30 बजीतिर निस्किरहेका छौँ। समय उज्यालै भएको खण्डमा चाहिँ हामी अन्तिम निर्वाधीन अवस्था भएकोसम्म यहाँहरूलाई यो भिडियो मार्फत देखाउनेछौँ। हाम्रो उद्देश्य पनि त्यही रहनेछ। तर हेरौँ, अब हाम्रो भर्खर यात्रा सुरु भएको छ। त्यसो भएको कारणले गर्दा समयले साथ दिएसम्म देखाउने भरपुर कोसिस गर्नेछौँ। र यदि आज देखाउन नसकेको खण्डमा यसको फेरि बाँकी अंश पनि हामी यहाँ समक्ष लिएर आउनेछौँ भने अहिले हामी यसरी अगाडि बढिरहँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ सागरीगढी पथमार्गको दुवै साइडमा अत्याधिक मात्रामा हुर्किएका यति राम्रा सप्रेका बोट बिरुवाहरू छन्, विभिन्न फलफुलका विभिन्न प्रजातिका। यी सम्पूर्ण कुराहरू चाहिँ श्रमदानबाट रोपिएका बिरुवाहरू हुन्। आज यो अवस्थामा छन्, निकै राम्रो हुर्किएको हामी देख्न सक्छौँ। तपाईँहरूले पनि यो क्षेत्रमा श्रम अभियानबाट वृक्षारोपण हुँदाखेरि पक्कै पनि आउनुभएको थियो भने कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँले रोप्नुभएका बोट बिरुवाहरू अहिले यसरी सप्रिएका छन् होइन। सम्पूर्ण श्रेय चाहिँ फेरि विशेष गरी तपाईँहरूले रोपेर गए तापनि यस क्षेत्रमा काम गर्नुहुने दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि दिनु नै पर्ने हुन्छ। निकै मेहनत गरेर उहाँहरूले चाहिँ तपाईँ हामीले रोपेका ती बिरुवाहरूलाई चाहिँ गोडमेल मलजल गरेर अहिले हुर्काइदिनु भएको छ, सप्रिएको छ होइन। बच्चा जन्माएर मात्र पनि हुँदैन, त्यसलाई लालन पोषण होइन सम्पूर्ण जिम्मेवारी हुन्छ। त्यस्तै हो यो बोट बिरुवा पनि रोपेर मात्र हुँदैन, यसलाई हुर्किन्जेलसम्म चाहिँ गोडमेल गर्ने, पानी हाल्ने, मल हाल्ने होइन, छाटकाट गर्ने विभिन्न कुराहरू छ। त्यसको लागि चाहिँ यहाँ दिनरात घाम पानी होइन, झोड जङ्गल केही नभनिकन खटिने दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी हामी अगाडि बढिरहेका छौँ। यहाँ फल पनि लागिसकेको छ, केराको कोसाहरू निक्लिरहेको छ र हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसरी चाहिँ अगाडि बढ्ने क्रममा तपाईँले जुन चाहिँ यो सागरीगढी पथमार्गको संरचना देखिरहनु भएको छ, विगतमा पक्कै पनि यो संरचना बनिनु पूर्व तपाईँहरू आउनुभएको थियो भने अहिले धेरै परिवर्तन भएको देख्न सक्नुहुन्छ। र तपाईँको यो क्षेत्रमा केही त्यस्ता स्मरणीय सम्झनाहरू छ भने त्यो पनि उल्लेख गर्न सक्नुहुनेछ। यो क्षेत्र कस्तो लागिरहेको थियो, हिजो कस्तो थियो, आज कस्तो भएको छ। र बोल्दै यो उकालोको बाटो हिँड्दा अलिकति सास प्रश्वासमा पनि तलमाथि भएको कारणले गर्दा अलिक गाह्रो गाह्रो पनि भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। आज यहाँ भएका सम्पूर्ण गतिविधिहरू देखाउने प्रयासमा म अगाडि बढिरहेको छु र मसँग हुनुहुन्छ हाम्रो विज्ञान सर पछाडि, उहाँ पनि भिडियो बनाउँदै बनाउँदै अगाडि बढिरहनु भएको छ। हाम्रो विज्ञान सरको च्यानल ओम्रीबुङ अनलाइन मिडिया पक्कै पनि तपाईँहरूले पनि हेरिसक्नु भएको छ होला। यदि हेर्नुभएको छैन भने ओम्रीबुङ अनलाइन मिडिया पनि गएर चाहिँ तपाईँहरूले चाहिँ च्यानल चेकआउट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ विज्ञान सर र म चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यहाँनिर
आज हाम्रो यात्रा कहाँसम्म हुन्छ?
जाने छ। यहाँ माथिल्लो बाटो, यसको माथिल्लो बाटो भेटाएर जाने बाटो छ, धरान धनकुटा सडक मार्ग। यो पहिरोले क्षति पुर्याउँछ। अघि पनि मैले भने यो खरेको हेर्दाखेरि सानो छ तर निकै उर्लेर आउँछ।
र देख्नु त्यहाँ बाँध बाँधेको छ र यहाँ तलको ट्याङ्कीलाई बचाउने काम गरेको छ।
र यसरी अगाडि बढ्ने क्रममा चाहिँ श्रमदान ट्याङ्की पर्दछ, किनभने त्यो ट्याङ्कीको नामाकरण श्रमदान हुनुको कारण चाहिँ श्रमदान गरेर निर्माण भएको कारणले गर्दा
बाँध नबाँधेको भएदेखि अब बर्खा लागेको छ, निकै घाँसपातहरू दुबो झारहरू पलाइसकेको
उक्त ट्याङ्कीलाई चाहिँ श्रमदान ट्याङ्की भनेर नामाकरण गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो ट्याङ्कीमा चाहिँ विशेष गरी धरानको सर्दु खर्दु निशाने तिनवटा खोला खोल्सीका पानीहरू चाहिँ त्यहाँ अहिले स्टोर हुन्छ र त्यो ट्याङ्की निर्माणमा पनि GWT को पनि महत्त्वपूर्ण भूमिका छ।
कहाँबाट हेर्दै हुनुहुन्छ
उहाँहरूले आर्थिक सहयोग गरिदिनु भएको छ भने श्रमदान हामीले गरेका छौँ। म मात्र होइन, तपाईँ मात्र होइन, हामीले सबैजनाले धरानभित्रदेखि लिएर धरान बाहिरदेखि लिएर सबैजनाले गरेको छ। र यसरी चाहिँ उक्त ट्याङ्कीको चाहिँ निर्माण श्रमदानबाट भएको कारणले गर्दा सो ट्याङ्कीको नाम चाहिँ श्रमदान ट्याङ्की राखेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र हामी अघि बढिरहेका छौँ। सकेसम्म सम्पूर्ण भिडियो सामग्री यो भित्रको समेट्ने प्रयत्न गरिरहेको छु म। भिडियो के कस्तो लागिरहेछ प्रतिक्रिया दिन नबिर्सिनु होला। र अलिकति दुःखको कुरा, यो क्षेत्रमा यो बर्खाको समयमा आएको पानीले यहाँ एउटा संरचना छ, संरचना थियो भनौँ अब तपाईँहरूलाई कतिको याद छ। यो माछा क्षेत्र माछा फुस्रे क्षेत्र भएको कारणले गर्दा यहाँ एउटा माछा फुस्रेको आकृति त्यो निकै कलात्मक हिसाबले चाहिँ साना साना बिरुवाहरूबाट बनाइएको थियो र त्यहाँ चाहिँ हर्क साम्पाङ मेयर साहब लेखेको थियो भने उपमेयर साहब ऐन्द्र विक्रम बेगा पनि लेखिएको थियो। र त्यो संरचना चाहिँ यो सर्दु खर्दुबाट आएको भेलले चाहिँ बगेर लगिसकेपछि यो अवस्था यस्तो भएको छ। त्यसको केही पुरानो भिडियोहरू अथवा तस्बिर मसँग छ भने यता कतै राखिदिन्छु, यो भिडियोकै छेउमा हेर्नुहोला र तपाईँहरूले कतिलाई त थाहा पनि हुनसक्छ। र त्यस पछाडि चाहिँ यो क्षेत्र बिग्रिसकेपछि यसलाई चाहिँ त्यो पर देखिरहेको तारजाली ग्याबिन छ, त्यो पनि श्रमदानबाट निर्माण गरिएको बाँकी रहेको यताको क्षेत्रलाई जोगाउनको निमित्त। र अब तपाईँहरूले थाहा पाउनुहुनेछ कि यो क्षेत्रलाई चाहिँ किन श्रमदान श्रम संस्कृति पार्क भनेको भनेर, किनभने यहाँ जति पनि संरचनाहरू बनेका छन्, भलै त्यो संरचनाहरू चाहिँ कसैले आर्थिक सहयोग गर्नु भएर निर्माण भएको छ भने, तर धेरैभन्दा धेरै अधिकांश ठाउँमा चाहिँ श्रमदान गरिएको छ होइन। र यो इभन वृक्षारोपण समेत श्रमदानबाट गरिएको हो। र तपाईँहरूलाई अर्को कुरा जानकारी पनि गराउन चाहन्छु। अहिले चाहिँ यो क्षेत्रमा तपाईँहरू घुम्न आउँदाखेरि एउटा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने यसरी सिसी क्यामेराको पनि जडान गरिएको छ। यो सिसी क्यामेरा तपाईँ देख्न सक्नुहुन्छ दुवै साइडबाट, यतापट्टिबाट यो क्षेत्रबाट यताबाट आइरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि यो मुहान र खोला देखिने गरी पनि यसरी जडान गरिएको छ दुईतिरबाट। यसरी चाहिँ तपाईँहरू आउँदाखेरि असुरक्षित महसुस यदि गर्नुहुन्छ भने अब ढुक्क हुनुहोस्, किनभने यहाँ सिसी क्यामेराको जडान गरिएको छ। त्यस्तो भइपरि आउने कुनै पनि समस्या नहोला होइन। भएको खण्डमा पनि हामी सिसी क्यामेराबाट चाहिँ त्यो सम्पूर्ण कुरा निगरानी गरेको कारणले गर्दा तपाईँ सुरक्षित महसुस गर्न सक्नुहुनेछ है त। यो देखिरहनु भएको छ भने यतापट्टि यो बोटहरू लगाएको छ, यो हाम्रो जलधार क्षेत्र पनि हो। तपाईँहरूलाई पक्कै पनि अवगत छ होला यो भिडियो हेरिरहनु भएको छ भने। यतापट्टि हाम्रो धरान नगरवासीको प्रमुख जलधार क्षेत्र खर्दु जलधार क्षेत्र हो भने यतापट्टि यो सर्दु जलधार क्षेत्र रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले यो अब बर्खा सुरु हुँदैछ बिस्तारै र पानी पनि अहिले दैनिक रूपमा परिरहेको कारणले गर्दाखेरि चाहिँ होइन तपाईँको पानीको मुहान पनि बढिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। निकै अहिले धरानमा पानीको समस्या यो वर्ष खासै भएको अनुभूति मैले त गरेको छुइनँ। तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला है, आफ्नो प्रतिक्रिया राख्नुहोला। तपाईँको वाडामा, तपाईँको घर गाउँघरमा पानीको समस्या विगतको तुलनामा यो पटक कति भयो है, त्यसको लागि पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यो आइरहेको छ पानी सुन्न सक्नुहुन्छ। यो चाहिँ सर्दु जलधार क्षेत्रबाट आएको पाइपलाइन हो है त। यसरी चाहिँ अहिले पनि सुन्न सकिन्छ, पानी आइरहेछ निकै ठुलो। र यो हाइकिङ रुट है, अहिलेको मैले धरानमा अहिलेसम्म देखेको सबैभन्दा नजिकैको उत्कृष्ट सहज रूपमा हाइक गर्न सक्ने एउटा रुटको निर्माण चाहिँ अहिले यो सागडीगढी पथमार्ग भएको छ। निकै तपाईँ रिफ्रेसमेन्ट पाउनुहुन्छ, दुवै साइड बिरुवाहरू छ, साइडमा खोला बगिरहेको हुन्छ भने यति सुन्दर बाटोको निर्माण गरिएको छ। यसरी चाहिँ हेर्ने हो भने अहिले। र अब हामी फेरि फलफुलै फलफुलको वृक्षहरू भएको बाटोतिर अगाडि बढिरहेका छौँ। तपाईँलाई देखाइदिन्छौँ। यो अहिले चाहिँ निकै ठुलो ठुलो भएको छ,
माथि ऐतिहासिक सागुरी गढी नै पुर्याउने
सबै यो श्रमदानबाट रोपेको यो केराको बोटहरू है।
ए अघि नै मैले भने माथिको हाइटेन्सनको तार देख्दै हुनुहुन्छ होला। त्यसको फेदबाट माथि जाने
हामी अगाडि बढिरहेका छौँ। ए यता पनि
यो बोट बिरुवाहरू
यो केरा लागिरहेको छ।
मरिचको भने
यहाँको डिजाइन
कागतीहरूको पनि छ। त्यस्तै गरी अम्बक त अब भन्नै सकिँदैन, निकै धेरै यो आँप,
सबै खोला बगर थियो, खोला बगरमा पनि यस्तो खालको भएको छ। यो चाहिँ एकदमै राम्रो छ। फल चाहिँ फल्दैछन्, त्यो फल्ने क्रममा समीको बोट
यो तितौरा हो। यसरी चाहिँ अहिले जताततै फलफुलहरू फलिसकेको अवस्था छ, फल्ने अवस्थामा छ। तर यति चाहिँ हामी ढुक्क छौँ, हामीले गरेर रोपेका, श्रम गरेर रोपेका बिरुवाहरू यहाँ तपाईँ सिसिटिभीको क्यामेरामा निगरानीमा हुनुहुन्छ भनेको छ है भने यहाँ सिसी क्यामेरा जडान गरिएको छ।
यो ठाउँ अलिकति असुरक्षित महसुस नगर्नु होला। सिसिटिभी जडान गरिएको छ। यो अँधेरो ठाउँ हो के हो भनेर तपाईँले फेरि
यसरी चाहिँ अहिले यो क्षेत्रलाई श्रम संस्कृति पार्कभित्र सुरक्षित बनाएको यहाँलाई म यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु।
गर्नु होला। सम्पूर्ण क्षेत्र अब चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर भनेको छ। सबै सिसी क्यामेराको निगरानीमा रहनेछ।
हामी अगाडि बढिरहेछौँ साथीहरू। आज भिडियो नकाटिकन तल श्रम संस्कृति पार्कदेखिको यहाँहरूको निमित्त चाहिँ केही पनि कुरा नछुटाइकन यो तयारी गरिरहेको छु। के कस्तो हुन्छ, यदि केही कमी कमजोरी हुन गएको खण्डमा चाहिँ क्षमा माग्न चाहन्छु यहाँहरूलाई अगाडि नै, किनभने आजको भिडियो अलिकति फरक शैलीमा चाहिँ कुनै पनि नकाटिकन फुटेजहरू टाक्रा टुक्री नजोडिकन डाइरेक्ट यो भिडियोको निर्माण गरिरहेका छौँ हामी। यतापट्टि गोडमेल गरेको छ, निकै राम्रो हुर्किएको छ भने फुलहरू पनि अहिले यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। कस्तो लागिरहेछ तपाईँहरूलाई? अरू बेलाको तुलनामा आज अलिकति फरक किसिमको भिडियो बनाउने कोसिस पनि गरिरहेको छु। यो कञ्चनजङ्घा क्षेत्र आइपुगेका छौँ, यहाँ पनि सिसी क्यामेरा जडान गरिएको छ। अब हामी यहाँदेखि यसरी मुनि झर्नुपर्ने हुन्छ, सर्दु खोला छ। धेरै योसँग सम्बन्धित भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको छ, मेरै च्यानलमा पनि हेर्नुभएको छ। तर पनि अहिलेको फेरि लेटेस्ट अपडेट यहाँहरूलाई म दिनको निमित्त अहिले आएको छु। अघि देखाएको पाइप लाइन यही हो, जुन चाहिँ यहाँहरूलाई म फेरि पनि त्यसको पानी कसरी आइरहेछ भनेर देखाइदिन्छु अहिले। ल, यो पाइप लाइन चाहिँ यसरी आइरहेछ। यो इन्टेक छ जुन चाहिँ सानो एउटा, यो पनि श्रमदानद्वारा निर्माण गरिएको हो। ए सर्दु मुहान क्षेत्रबाट पानी आइरहेको छ। यो इन्टेकभित्र सुन्नुहोस् त, पानी निकै ठुलो मात्रामा आइरहेको छ। यो यतापट्टि देख्न सक्नुहुन्छ, यो तारजाली लगाइएको छ, यो पनि श्रमदानद्वारा निर्माण गरेको तारजाली हो। भने यहाँ आउँदा मैले जहिले पनि सम्झिने एउटा नाम आदरणीय दाजु कुलदीप, उहाँ हङकङ हुनुहुन्थ्यो भने अहिले चाहिँ धरान हुनुहुन्छ। उहाँले चाहिँ यो क्षेत्रमा चाहिँ यो बगरैभरि यो ड्रागन फ्रुट रोप्नु भएको थियो। तर दुःखको कुरा त्यही हो, सर्दुको भेल आएको बेला बर्खाको समयमा केही अंश चाहिँ बगाएर लगेको छ भने यतातिर, तर केही चाहिँ बाँकी छ अझै। अनि अर्को खुसीको कुरा यो क्षेत्रमा दुःखसँगै खुसीको कुरा, यो रोपिएका बगरमा रोपिएका ड्रागनको फुल यो बिरुवाबाट फल दिनको निमित्त चाहिँ फुलहरू पनि फुलिरहेको हामी देखिरहेका छौँ। गर्दा के चाहिँ हुँदैन रहेछ, यस्तो खोला बगरमा पनि रोपेको यो फलफुलका बिरुवाहरू हुर्किएका छन्, सप्रेका छन्, फल दिनको लागि तयारी अवस्थामा अहिले हामी देखिरहेका छौँ। र यो पाइपलाइन यो चाहिँ डाइरेक्ट त्यो चाहिँ इन्टेक हो, त्यहाँ पानी स्टोर हुन्छ र त्यहाँ उता ट्याङ्कीतिर जान्छ भने यसको मेन स्रोत आजको सर्दु खोलाको भनौँ मुख्य स्रोत चाहिँ यतापट्टि रहेको छ, जसलाई पनि सुरक्षित गर्ने काम यो तरिकाले गरेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँ पनि तटबन्धन गरिएको छ, यो तारजाली लगाइएको छ, अर्थात् यसरी चाहिँ यताबाट पानी सिपेज भएर हराइसकेको छ भने यहाँबाट चाहिँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ है त, देख्न सक्नुहुन्छ पानी आइरहेको छ। जुम गरिदिन्छु थोरै यहाँलाई म। त्यो चाहिँ सर्दु जलधार क्षेत्रतर्फ अहिले म अगाडि बढिरहेको छु। कसरी चाहिँ हामी धरान नगरवासीले चाहिँ पानी उपभोग गरिरहेछौँ भन्ने कुरा यहाँलाई म देखाउन चाहन्छु। यो सर्दु जलधार क्षेत्रबाट आएको पानीलाई चाहिँ यसरी यो पाइप विस्तार यहाँ गरिन्छ, यसलाई ट्यापिङ, त्यस पछाडि यहाँ साना साना प्वाल गरिएको छ। यो प्वाललाई चाहिँ बाट चाहिँ पानी छिरेर चाहिँ उता ट्याङ्कीमा जान्छ र ट्याङ्कीमा गइसकेपछि धरानको ट्याङ्कीमा गएर फिल्टर भइसकेपछि चाहिँ पानी हाम्रो धरान नगरवासीको घरमा पुगेको छ। र कहिलेकाहीँ पानी धमिलो आउने गर्छ, कारण थाहा पाइसक्नुभयो, किनभने यो हाम्रो खुल्ला मुहान क्षेत्र भएको कारणले गर्दा वर्षायामको समयमा चाहिँ यसरी चाहिँ छेउबाट बाढी पहिरो गएर माटोहरू मिसेर धमिलै हुने गरेको कारणले गर्दा चाहिँ त्यो समस्या भएको हो। त्यसको लागि चाहिँ तपाईँहरूले होइन गुनासो गर्नुभन्दा आफै अन्डरस्ट्यान्डिङमा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने होइन अब यस्तो छ, खुल्ला मुहान खुल्ला आकाशमुनि बाढी पहिरो जान्छ पानी परिसकेपछि, र त्यसलाई चाहिँ अलिकति हामीले नै बुझ्नुपर्ने जस्तो लाग्छ कहिलेकाहीँ भन्ने कुरा भइहाल्छ। यो भवितव्य प्राकृतिक कुराहरू यिनीहरू, त्यसो भएको कारणले गर्दा यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो सर्दु मुहान क्षेत्र तपाईँले देखिहाल्नुभयो, अहिलेको अवस्था निकै राम्रो पानी आइरहेछ, किनभने योपालि हामीलाई चाहिँ मौसमले पनि साथ दिएको हो कि जस्तो लाग्छ। निकै राम्रो आजको यो दृश्य म देखाइरहेको छु। र पानी समयमै परेको छ योपालि, त्यही भएर मुहान पनि हाम्रो बढिसकेको छ। सर्दु खर्दु निशाने हिजोको दिनमा खेरो गइरहेको यो स्रोतहरू हो, खर्दु बाहेक सर्दु र निशानेको पानी चाहिँ अनावश्यक रूपमा खेरो गइरहेको थियो, त्यो पानीहरू पनि अहिले सञ्चय गरेर अगाडि हामीले धरान नगरवासीले अल्पकालीन रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ। र हाम्रो यात्रा अगाडि बढिरहेछ, बिस्तारै हामी दाइ दाइ दुईजना भिडियो बनाउँदै बनाउँदै अगाडि बढिरहेका छौँ। र हामी सँगसँगै एउटा डगी पनि आइरहेछ। र साथीहरू भिडियो के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। धरानमा यो श्रमदानले ल्याएको परिवर्तन कस्तो लागिरहेछ प्रतिक्रिया दिन नबिर्सिनु होला। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यसरी फेरि हामी यति भन्दै अगाडि बढ्छौँ। यो
यदि देख्नु होला, यो खोलामा चाहिँ पुल लाउन सकियो भने त्यो परेको डाँडा जुन देखिएको छ त्यो डाँडाभन्दा यता यहाँसम्मै ठोकाउँदा पनि हुन्छ होइन भाइ?
हो
मैले पुलको आह्वान गरेको उहाँहरूलाई, कोही कोही भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट यहाँ चाहिँ सामान्य खालको झोलुङ्गे पुल, धेरै खर्च पनि लाग्दैन होइन। अब यदि तपाईँहरू कोही इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ भने यसको इन्जिनियरिङ सेक्सनलाई सल्लाह गरेर यसको लागत इस्टिमेट निकाल्न सकिन्छ र भन्न सकिन्छ टेन्टेटिभमा। दर्शक महानुभावहरू, त्यसरी
पक्कै पनि दाजुले भने जस्तो अलिकति यो त्यहाँसम्म आइसकेपछि यो बिचमा सर्दु खोला छ र फेरि पारीबाट यो सागरगढी पथमार्गको यात्रा सुरु हुन्छ। र त्यो बिचको समयमा चाहिँ पछि बर्खाको समयमा चाहिँ निकै ठुलो सर्दुको भेल आउने गरेको कारणले गर्दा त्यसलाई चाहिँ हामीले केही पुलको एउटा व्यवस्था गर्न सकेको खण्डमा निकै सहज हुने थियो। र एउटा पर्यटकीय आकर्षकको हिसाबले हेर्ने हो भने पनि यो पुलमै यसो चढेर फोटोसोटो खिच्न अथवा घुम्न आउनको निमित्त पनि थुप्रो अझै धेरै आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्रिने पनि ठुलो सम्भावना भएको कारणले गर्दा यदि सकेको खण्डमा चाहिँ त्यो क्षेत्रमा चाहिँ सकिन्छ त्यो झुलुङ्गे पुल है।
यो उकालो फल्छ होला, थुप्रो अम्बकहरू छ,
र यसरी चाहिँ दाइ भाइको यात्रा अगाडि बढिरहेको छ। हाम्रो विज्ञान दाई सर विशेष गरी मेरो त गुरु पनि मलाई पहिला स्कुलमा पढाउनु भएको,
अब यसरी छ हामीले चाहिँ होइन जाँदैछौँ। अम्बकहरू फुल्दैछ, फल्दैछ,
आज फेरि सरसँग हिजोको दिनमा पढेको पनि आज फेरि सँगै यसरी भिडियो बनाएर अगाडि पनि बढिरहेछौँ।
साइडमै
हाम्रो के अमिलोको बोर्ड जस्तो छ कागती,
कागती, यसरी पुरा खोला बगरभरि वृक्षारोपण गरेर हराभरा अरूभन्दा नि फलफुलहरू राम्रो देखिन्छ होइन।
हजुर
यो पछि सबै फलेपछि त बाँदरले खाओस् भनेर रोपेको हो नि खास त,
ए अम्बकमा चाहिँ फुल लागिसकेको छ।
जङ्गली जनावरले खाओस् भनेर लगाएको।
यसरी चाहिँ मजाको अब यो फलेपछि राम्रो हुन्छ।
यहाँ बाटैभरि झर्छ फुल यसको होइन। यसरी
र यस्तो छ है साथीहरू,
आमा यो अम्बक
श्रमले ल्याएको यो परिवर्तन, श्रम क्रान्ति यस्तो छ। यो धरान नगरबाट सुरु भएको छ। अब हामी चाहन्छौँ यो श्रम क्रान्ति देशैभरि होस्। हाम्रो जस्तो अलिकति नेपाल त अब अर्थतन्त्र अहिलेको हिसाबमा हेर्ने निकै धराशायी छ। यस्तो भएको देशमा चाहिँ श्रमदान नै अबको अन्तिम विकल्प,
छ होइन। यो अब यसलाई पछि अब छाटकाट हुन्छ।
जसको सुरुवात धरानबाट भइसकेको छ। यी सम्पूर्ण कुराहरू सम्भव छ भने तपाईँको सहर, तपाईँको ठाउँमा पनि श्रमको क्रान्ति पक्कै पनि सम्भव छ। त्यसो भएको कारणले गर्दा आज नहोला भोलि नहोला, तर एउटा दृढ सङ्कल्प बोकेर अगाडि बढिसकेपछि पक्कै पनि एक दिन हुनेछ। जसरी चाहिँ हाम्रो मेयर साहबले चाहिँ यत्रो 10 वर्ष यो धरानमा चाहिँ विकास र परिवर्तन, भ्रष्टाचार अन्याचारको विरुद्धमा चाहिँ आवाज उठाइरहनु भएको थियो होइन। 10-10 वर्ष त उहाँले धैर्यता गरेर एउटा दृढ सङ्कल्पको साथ अगाडि बढ्नु सक्नुहुन्छ। एक दिन म त्यो ठाउँमा पुग्छु, परिवर्तन ल्याउँछु भनेर भने तपाईँहरूले पनि अवश्य सक्नुहुनेछ। त्यही भएको कारणले गर्दा यदि हार नमान्नुहोस्, तपाईँको गाउँठाउँमा पनि केही समस्या छ भने त्यसलाई बुलन्द आवाजसहित अगाडि बढ्नुहोस् र एक दिन अवश्य त्यो कुराहरू पुरा हुनेछ। यो हेर्नुहोस्, उदाहरण स्वरूप मेरो साथले 10 वर्ष अगाडि गर्नुभएको सङ्घर्ष आज एउटा कार्यकारी प्रमुखको रूपमा निर्वाचित भइसकेपछि उहाँले देख्नुभएका भिजन यसरी कार्यान्वयन भएको छ। यो क्षेत्र हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला श्रमको क्रान्तिहरू है भने यी यस्तो राम्रो यो बाटोको निर्माण भएको छ साथीहरू। माथि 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 गइरहेको छौँ, सबै सिँढीहरू छ। र फेरि पनि धौलागिरी क्षेत्रसम्म हामी आइपुग्न लागिसकेका छौँ साथीहरू। यसरी तपाईँहरूसँग गफ गर्दै गर्दै यो भिडियो सामग्री निर्माण गर्दै गर्दै है त। विगतको मेरो भिडियोहरू पनि हेरिसक्नु भएको छ होला, तर पनि केही छैन, अहिले पछिल्लो अपडेट हो। यदि साथीहरूले हेरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद, र हेर्नुभएको छैन भने पनि यो भिडियो सँगसँगै मेरो अगाडिको भिडियोहरू पनि हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो पनि छ आज हामीसँग साथी सँगसँगै गइरहेको छ। यतापट्टि सर्दु है, यतापट्टि खर्दु छ है त, यतापट्टि खर्दु छ। हामी दुईवटा हाम्रो मुहानको बिचबाट यो भिडियो सामग्री निर्माण गर्दै हिँडिरहेका छौँ। यो हाम्रो ऐतिहासिक बाटो साँगुरीगढी पथमार्गतर्फ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। उकालो उकालो छ, तपाईँले थाहा पाइसक्नु निकै बोल्दै यो उकालोको बाटोमा हिँड्दाखेरि ल यसले औषधि खाँदैछ है। उनीहरूले पनि छानेर चुनेर मात्र कुन घाँस खाने कुन नखाने भनेर थाहा हुन्छ। सँगसँगै गइरहेछ, हामी सँगसँगै गइरहेछ आज ऊ पनि है त। यी आँपहरू, तितौरा, कस्तो राम्रो, कस्तो राम्रो यात्रा कस्तो राम्रो भइरहेछ आज हाम्रो पछाडि है त। कस्तो लागिरहेछ प्रतिक्रिया दिन नबिर्सिनु होला। हामी अगाडि बढिरहेछौँ, शरीरलाई पनि हुने, स्वास्थ्यलाई पनि हुने, र तपाईँहरूको लागि पनि हुने, मेरो लागि पनि हुने, हामी सबैको लागि हुने आजको यो भिडियो सामग्री बनाउँदै अगाडि बढेपछि भिडियो अन्तिम समय हेरेर साथ दिनु होला।
सकियो यो त।
ल धौलागिरी क्षेत्र आइपुगेको छ यसरी भने यसरी चाहिँ सर पनि बनाउँदै आइरहनु भएछ। यो बाटो आफै हेरेर छक्क पर्नु न, यस्तो ठाउँमा यति राम्रो सिँढीको निर्माण गरेको।
यस्तो स्टेपिङ यो कति हिँड्नु, अब कति स्टेप छ एक दिन चाहिँ गर्नुपर्ने हुन्छ। गनिएको छ
ल यो पनि हाम्रो अबको नेक्स्ट प्रोजेक्ट सिँढीको गर्ने सिँढीको।
सिँढी गर्नुपर्ने भयो के, तर यो चाहिँ माथिसम्म पुग्नु पर्ने हुन्छ, खाजा साजा बोकेर आउनुपर्छ।
अब आज चाहिँ अलिकति समय अभावको कारणले गर्दा
यो चाहिँ कति स्टेप चाहिँ गर्नुपर्ने छ है। ठ्याक्कै अर्को भ्लगमा चाहिँ, यो सिँढीहरू स्टेपहरू कति छ, कति छ, कति
ल अब कमी छ त बिरुवाहरूको यहाँ नि, हेर्नुहोस् त, छक्क पर्छु यार।
रोपिनु पऱ्यो भनेर हामी भन्नेछौँ। उहाँ तल
सबै यो रोपिएको बिरुवाहरू यिनीहरू यहाँ बढ्रे।
यहाँबाट यता चाहिँ पुल रोप्नु भनेको यो सिँढीहरू यतातिर सबै यो धौलागिरी क्षेत्र, यतातिर सबै चाहिँ श्रमदानबाट रोपिएको वृक्षहरू है।
यहाँबाट हेर्नु, ए सर्दु उतापट्टि पदमार्ग कस्तो राम्रो देखिरहेछ है त।
श्रम संस्कृति पार्क त्यतिकै नै भनेको छ यहाँ।
कस्तो थियो यो ठाउँ, कस्तो निर्माण भइसकेको छ।
भाइ त्यहाँबाट माथि नजाउँ कि के हो आज त, यहाँदेखि माथि धेर नजाउँ कि के हो।
ल यहाँसम्म जाउँ न, यसो हुन्छ त।
ल अनि यो चाहिँ सबै चाहिँ यो त के हो, अवकाडो हो भाइ यो
अवगाडै हो। ल घिउ फल पनि भन्छ, अवगाडो निकै अमूल्य।
के भन्छ घिउफल।
यो चाहिँ फेरि
यहाँ चाहिँ स्टेप छैन, यहाँ पनि स्टेप बनाइदिएको भए राम्रो हुन्थ्यो है
यो फेरि बेग्लै छ यसको कन्सेप्ट। यो चाहिँ फेरि तल स्टेपिङ छ सिँढी तरिकाको भने यो चाहिँ
भाइ। अब यसको साइड साइडमा साइक्लिङ गर्ने पनि बनाइदिएको भए झन् दामी हुन्छ होला है,
साइक्लिङ रुट राम्रो हुन्थ्यो नि त्यो गर्न सके त।
दामी हुन्छ नि।
तर उता पल्लोपट्टि अब तामाखामलाई चाहिँ क्या साइक्लिङ रुट
ए तामाखाममा चाहिँ
बनायो भने राम्रो हुन्छ।
बनाएर यो साइक्लिङ गर्ने ठाउँ बनाएको भए कस्तो दामी हुन्थ्यो।
अब यो त हाइकिङलाई त स्पेसल भइहाल्यो अहिले।
हाइकिङ त नम्बर 1 भइहाल्यो नि।
अब यसलाई साइक्लिङको लागि पनि कहीँ कतै निकाल्न सकेको खण्डमा।
यो सबै चाहिँ फेरि भन्दैछु, सबै तपाईँहरूले यो रोप्नु भएको पोथीमा
आज हामी विज्ञान सर र म यो अफिसको समय पछाडि हाइकिङ गर्दै गर्दै यो समयलाई सदुपयोग गर्दै भिडियो पनि तयारी गरिरहेका छौँ। त्यस्तो विशेष नहुनु सक्ला अरू भिडियोहरू जस्तो, तर पनि आएको खण्डमा यहाँको यो पछिल्लो अपडेट यहाँलाई दिनको निमित्त चाहिँ यो अहिले तयारी गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी सागडीगढी पथमार्गको दौरानमा छौँ। यहाँभित्र रहेका जति पनि गतिविधिहरू देखाउँदै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। अलिकति फरक छ श्रम संस्कृति पार्क, जुन चाहिँ रमाइलो गर्ने भन्दा पनि विशेष गरी श्रम गर्ने पार्क भनेर हाम्रो मेयर साहब, आदरणीय मेयर साहबले भन्नुहुन्छ, श्रमका पिताले उहाँले भन्नुहुन्छ। तर अहिले भने पछिल्लो समय निकै धेरै श्रमदानबाट पार्कहरू निर्माण भएका छन् र जति पनि पार्कहरू निर्माणमा लागेका चौताराहरू, लगाइएका टाइलहरू, रङ रोगनहरू, ती सम्पूर्ण कुराहरू विभिन्न ठाउँबाट आर्थिक सहयोग गर्नुभएका दाताहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान बनाउनमा हामी सबैको जति धेरै श्रमदाताहरू त्यति नै धेरै तपाईँहरूको पनि छ र नैतिक सहयोग पनि गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी यसरी अगाडि बढिरहेका छौँ। र साथीहरू, अहिले फेरि हामी केही समय अगाडि यो ठाउँको पनि मैले यहाँलाई बनाएर देखाइसकेको थिएँ। यो रमेश काजी आदरणीय मामाको योगदान, उहाँले चाहिँ मेरो साथीलाई भेटेर नै यो स्पेस माग्नु भएको थियो र उहाँको यो योगदानले चाहिँ आज यो क्षेत्र फेरि देख्न सक्नुहुन्छ किच्चीको ठुलो ठुलो बोर्ड निर्माण भएको छ है त। यसरी चाहिँ भएको छ। हामी हिँड्दै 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 हाई टेन्सन भएको ठाउँसम्म आइपुगिन लागिसकेको छ। अब अँधेरो अँधेरो पनि भइरहेको छ। साँच्चै भन्नुपर्दा आज भने यो सागडीगढी पथमार्गको अहिले निर्वाचन भएको अन्तिम स्टेपसम्म हामी पुग्न समयले साथ नदेला जस्तो साथीहरू है त। विज्ञान सरले त्यही तलबाट फर्क्यौँ भनिदिन्थ्यो, तर मैले चाहिँ हाई टेन्सनसम्म पुगेर आउनुपर्छ भनेर चाहिँ यसो अगाडि बढिरहेको छु। सर पनि आउँदै हुनुहुन्छ पछाडिबाट। र अहिले अब सुरु भइसकेको छ। यो दुवै साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि यो छ सयपत्रीको बिरुवाहरू अब फल्ने क्रम जारी छ। पछिल्लो समय हेर्ने हो भने यो फेरि पथमार्गको छेउमा सयपत्री यति राम्रो फुल्छ, सुनमा सुगन्ध थपिन्छ। यो ठाउँमा हिँड्नको मजै बेग्लै हुन्छ है त। त्यो भिडियो पनि फेरि लिएर आउनेछु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त तपाईँहरूले। र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु भन्नुहुन्छ अरू साथीहरूले, मैले पनि त्यही भन्न चाहेँ। हामी अगाडि बढिरहेका छौँ। अब यहाँबाट चाहिँ ठ्याक्क अगाडि गयो भने यो हाई टेन्सन छ माथि, योदेखि मुनि हामी छौँ यतापट्टि सागडीगढी पथमार्ग। तपाईँहरूले मेरो अगाडिको भिडियो हेरिसक्नु भएको छ होला। यो क्षेत्रदेखि माथि अन्तिम स्टेप पुगेर अस्ति भर्खर गएर आएर बनाएको छु भने आज चाहिँ समय अभावको कारणले गर्दा यहाँबाट यसरी घुमेर झर्नुपर्छ कि भन्ने हो। हेरौँ सरले के भन्नुहुन्छ। सर आउँदै हुनुहुन्छ। र यसरी चाहिँ अगाडि बढिरहँदाखेरि यो फोहोर मैला व्यवस्थापनको लागि बोरा राखिएको छ। घाम पानीले सायद भेटेर होला अलिक मक्केको जस्तो देख्छ। यहाँ फोहोर मैला टिप्नु आउने कर्मचारीहरूले चाहिँ लानुहुन्छ, उहाँलाई जानकारी गराइदिन्छु म। भने यसको वरिपरि कुनै पनि फोहोर छैन, सबै यहाँ बोतलहरू राखिएको छ। ल हामी चाहिँ आज समय अभावको कारणले गर्दा ठ्याक्क त्यहाँबाट चाहिँ यो ओह्रालो झऱ्यौँ एक राउन्ड हान्नको निमित्त।
हामी फुलको सेन्ट कस्तो दामी आएको।
हिजोको दिनको कुरा गर्ने हो भने त्यो साँगडीगढी पथमार्गको बाटो पनि यस्तै थियो।
यो भिडियोमा सेन्ट
अहिले त्यो बाटो त्यति राम्रो सुन्दर भएको छ।
यो कुन खालको सेन्ट हो तपाईँलाई थाहा होला।
भोलि यो क्षेत्र पनि राम्रो हुन्छ।
यो फुलको होइन, कस्तो राम्रो फुलेको छ सेन्ट।
यो अस्तिको मेरो भिडियोमा पनि हेरिसक्नु भएको छ होला, यो गुलाब गार्डन भनेको छ। भारतीय भुपु आर्मी मामाहरूले चाहिँ यो विशेष गरी यहाँ रोगदान
यो भारतीय भुपु आर्मी गुलाब गार्डन भनेर भनेको।
दिनुभएको छ। यतापट्टि अघि रमेश काजी मामाकै हो भने त्यो समयमा यहाँ श्रमदान गर्दाखेरि उहाँहरूले यसो घाम पानीबाट ओत लाग्नको निमित्त यो बनाएको एउटा टहरा छ। ल A
Planted by Ramesh Kaji Rai family and friends भनेर उहाँको फोन नम्बर, कन्ट्याक्ट नम्बर धरान 8बाट हुनुहुँदो रहेछ।
गुलाब फुलेको छ गुलाब गार्डनमा, अब फक्रिने क्रममा पनि छ विभिन्न प्रजातिको है त।
गुलाब गार्डनमा यति बेला हामीहरू हाम्रो फेरि पिएसओ चाहिँ फेरि खतरा छ फेरि। आम्मा, यसले सबै सर्च गर्दैछ पुरै, यहाँ डेन्जर केही छ कि भनेर।
ए यतापट्टि पनि
ओइ पुरै सर्च हान्दैछ यसले।
ए यस्तो छ है। र हामी अब यतातिर
गुलाब गार्डन भन्नु कहिले एउटा पनि गुलाब देखेन भन्दै होला फेरि।
जाँदैछौँ ओह्रालो। अब हामी आज चाहिँ यो रातो पुल हुँदै फर्किन्छौँ, किनभने समय निकै नै अब 6 बजिसकेको छ, 6 बजेर 10 मिनट गइसकेको छ।
यहाँनिरबाट गार्डन
त्यसो भएको कारणले गर्दा यो बाटोबाट हामी झर्दैछौँ। तपाईँहरू कतिजनालाई चाहिँ है त कतिजनालाई चाहिँ यो ठाउँको बारेमा थाहा छ, तपाईँ कतिजना यो ठाउँमा श्रमदान गर्न आउनुभयो? अर्थात् हामीले यो ठाउँमा त्यस्तो किसिमको संरचना निर्माणको श्रमदान त गरेका थिएनौँ, तर यो क्षेत्रमा चाहिँ हामीले हाम्रो खानेपानीको जलधार क्षेत्र भएको कारणले गर्दा धेरैभन्दा धेरै हामीले बिरुवा रोपेका थियौँ। त्यही क्षेत्र आज धेरै समयपछि म पनि आउँदैछु, यो हाइकिङ गर्दै आउने क्रममा आइपुगेको छु र तपाईँहरू पनि आइपुग्नु भएको छ कि छैन, यो क्षेत्रमा श्रमदान गरेर बिरुवा रोप्नु भएको छ कि छैन, तपाईँलाई पनि पक्कै पनि थाहा छ होला है त। अब म अगाडि देखाइदिन्छु, निकै धेरै यहाँ पनि हामीले माथि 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 माथिसम्म चाहिँ यो क्षेत्रमा चाहिँ वृक्षारोपण रोपेका छ। अब यहाँ देखिसकेको छ, आँपहरू हुर्किसकेको छ। यो क्षेत्रमा पनि अम्बक पनि देखिँदैछ, यसको पनि बेग्लै इतिहास हुन्छ। यो क्षेत्रमा पनि बगरैभरि भने जस्तै जङ्गलैभरि फाडेर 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 यहाँ पनि धेरैभन्दा धेरै प्रजातिका बिरुवाहरू रोपिएको छ। यो त्यही क्षेत्र हो यो पनि है त। यो त्यो रातो पुल भन्छ, त्यो पनि पुरानो हाम्रो खानेपानी धरानवासीको चाहिँ खानेपानी पाइपलाइनको हो, जुन चाहिँ ब्रिटिसको पालोमा बनाएको संरचना, त्यहाँ चाहिँ किटको पाइपको निर्माण गरिएको छ। यसरी चाहिँ पहिला हामीले चाहिँ
वृक्षारोपण
यो भिर पखेराहरू तपाईँलाई कतिको सम्झना आइरहेछ, यदि तपाईँहरू यो क्षेत्रमा आएर चाहिँ वृक्षारोपण गर्नुभएको थियो भने पक्कै पनि यो क्षेत्र सम्झिनु भएको छ। ल अचम्म, यो किच्चीको बोट अब यत्रो ठुलो भइसकेको छ है त। ल होइन ल, यसरी चाहिँ जताततै बनिसकेको छ, हुर्किसकेको छ। अब के भन्ने, यो पनि कुदै कुदै हामीसँग। त्यतिखेर यो छेउमा पनि हाम्रो धेरै सङ्ख्यामा चाहिँ वृक्षारोपण चलेको थियो, वृक्षारोपणको अभियान है। त्यतिखेर चाहिँ आवश्यक पर्दा अब नजिकै चाहिँ हाम्रो खानेपानीको मुहान क्षेत्र भएको कारणले गर्दा जताभावी दिसापिसाब गर्दाखेरि चाहिँ असर गर्छ, पानीमा मिसिन्छ भनेर चाहिँ यता सुरक्षित एउटा शौचालयको निर्माण गरिएको थियो। यो त्यो बेला चाहिँ हामीले श्रम अभियान चलाएको बेला यो ठाउँमा चाहिँ यो शौचालयको निर्माण गरिएको हो। यो यतातिर रोपेका बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँले अहिले, निकै राम्रो।
आउनु होला, यो ठाउँमा प्रयोग गर्नु होला,
ए चराहरू है त।
यता फेरि फाइन नपर्नु होला।
यहाँदेखि माथिको त अब कुरा गरेर साध्यै छैन, यति धेरै फलफुलको बिरुवाहरू लगाइएको छ। अब अलिकति यसलाई गोडमेल गर्नु आवश्यक जस्तो मैले देखिरहेको छु, नत्र भने बिरुवा त धेरै नै हुर्केको छ,
गोडमेल गर्ने बेला भयो। हाम्रो चाहिँ प्रमुखज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
के एकदम धेरै हुर्केको छ।
ल यो चाहिँ गोडमेल गर्ने बेला अब श्रमदान चाहिँ भनेको
केरा फलफुल त प्रायः यति धेरै माथि माथिसम्म रोपेको छ, हुस्सो लाग्छ हामी यता आउँदाखेरि।
श्रमदानमा भनेको चाहिँ बोट बिरुवाहरू चाहिँ
ए अब हेर्नुहोस् त ल,
श्रमदानमा भनेको चाहिँ बोट बिरुवाहरू चाहिँ गोडमेल गर्ने बेला भयो। प्रमुखज्यू
यो सङ्कल्प क्षेत्र भनेको चाहिँ यो सङ्कल्प क्षेत्र आइपुगेको छ।
गर्नु होला भन्न चाहन्छु।
हातेमालो सङ्कल्प क्षेत्र विभिन्न नामाकरण गरेको। अब यताबाट पनि बाटो छ, त्यताबाट पनि बाटो छ। हामी चाहिँ पहिला यताबाट आउने गरेको थियौँ।
सबै गोडमेल गर्ने बेला भएको बिरुवाहरू यहाँ चाहिँ गोडमेल गरिदियो भने भइहाल्छ।
रातो पुल अघि पनि अलिक झाडी भएछ, उताबाट झरौँ त, यहाँ अलिक झाडी भएछ, बाटो त यो थियो, त्यहाँबाट छ।
हो त्यतैबाट गर
यता बाटो झाडी भएछ, पहिला श्रमदान गरेको बाटो।
म थेप्ले पनि खायो, दिक्क पनि लाग्ने रहेछ यतातिर।
अनि यो त हाइट हो नि त दाइ, हुस्सो पो लाग्छ यहाँ त।
त्यही त।
यो पुरानो पाइपलाइन खानेपानीको किटको छ नि।
यो चाहिँ खानेपानी संस्थान हुँदाखेरिको होइन यो चाहिँ पछिबाट बोर्ड बनाइयो युएनबी के अरे युएनबी भन्छ एडिबीसँग मिसाएर होइन। त्यसको यो खानेपानीको प्रमुख मुहान हो क्षेत्र थुप्रो रोपेको रहेछ बिरुवा हेर्नु त।
यतातिर त कम्ता धेरै रोपेको छ बिरुवाहरू।
अब त्यसै टन्नै हेरेर आँखा
ए ल, यो पुरानो खानेपानीको पाइपलाइन यताबाट पनि जान सकिन्छ। हामी चाहिँ कताबाट जाउँ?
यो पुलबाट जाउँ।
अन्त पुलबाटै जाउँ भन्ने कुरा हो। पुलबाट जाने कुरा भएको छ, बाटो त उता छैन, घारी छ।
ओहो यो त अनि पुरा
कि त यो पुल मुनिबाट जानु पऱ्यो कि त यो पुल माथिबाट जानु पर्छ घोप्टेर जाने कसरी यस्तो चाहिँ
यहाँबाट त डेन्जर है एउटा छिरो भने। अन्त कुकुर कसरी आउँछ यताबाट?
त्यो मुनिबाट।
आउँदैछ ए रहेछ नि बाटो मुनिबाट।
ल यो फेरि अर्को अनौठो एक्सपिरियन्स हामी गर्छौँ दाइ भाइ।
ओहो यो चाहिँ त ल
ट्याक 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 बनाएको छ, हामी जाँदैछौँ,
अनि यहाँबाट छिरी पठायो भने चाहिँ फेरि तल झर्ने रहेछ।
समात्दै जाउँ न यसरी
ए तलबाट झर्दा हुँदैन थियो।
भइहाल्छ त, घारी छ र नि दाइ,
ओहो
यतिको त चाल्न सकिहाल्छ नि फुट स्टेप।
ल सबैजना हिँड्ने नै गरेको रहेछ कि यो बाटो चाहिँ,
यो बाटै हो त, पुल है, यो चाहिँ रातो पुल भनेको चाहिँ यही हो। आहा,
सबैजना हिँड्नु रहेछ यहाँबाट।
ल हामी दुईजना दाइ भाइ पनि यसरी आउँदैछौँ।
पहिला पहिला सिमसार यतातिर हुन्थ्यो।
यो पछाडि दाइ आउँदै हुनुहुन्छ, विज्ञान सर पनि। यस्तो छ,
कुकुर त तल पुगिसकेको छ कति त।
उनीहरूलाई त कहाँ सकिन्छ त हौ जनावरसँग।
ओइ
यसरी मध्ये भागसम्म आज फेरि अनौठो एक्सपिरियन्स यो पुलको बाटो।
ल यो त अनौठै भयो पुरा यहाँनिर त।
पहिला वृक्षारोपण त यो छेउमा गरेँ, तर यो बाटो हिँडेको थिएन।
ल यो बाटो त हिँडेको थिएन होइन, तर धेरैजना हिँड्नु हुँदो रहेछ कि, एकदम एडभेन्चर।
अनौठो यात्रा,
माथि त पाइप लगेको छ होइन, यो पाइपको लागि बनाएको, तर अब वैकल्पिक मार्गको रूपमा प्रयोग गर्ने भिडियो हेर्नुहुने साथीहरूले नरिसाइदिनु होला। यो हाम्रो चाहिँ यो चाहिँ इलिगल हो, हामीले हिँडेको होइन। यो चाहिँ कुनै यसमा चाहिँ हिँड्नु भनेर बनाएको चाहिँ होइन। त्यही पनि अब चान्स पाए नेपालीले गर्छ भन्थे, अब यो चान्स पाएर चाहिँ गरेको चाहिँ होइन।
अनौठो यात्रा।
त्यही पनि त्यो बाटो चाहिँ हिँडियो। आज बाटो नभनौँ, यो के भन्ने यसको सेफ्टीको लागि राखिएको ड्रेसिङ भनौँ न,
ल रातो पुल हुँदै आयो, आउँदै हुन्छ।
यसरी हिँड्दैछ। यो चाहिँ निकै डेन्जरै हो यो चाहिँ होइन। यस्तो पनि रहेछ धरानमा, यो चाहिँ मलाई थाहा थिएन कि
ल हामी यो रातो पुलको भित्रभित्र हुँदै पनि आइसकेका छौँ। त्यो चाहिँ खासमा वास्तविक हिँड्ने पुल त होइन, त्यो पाइपलाई माथिबाट आएको पाइपलाई सपोर्ट दिनको लागि हो त्यो पाइप चाहिँ।
क्षेत्र भनेको रहेछ यो चाहिँ हातेमालोको
र यसरी चाहिँ हुँदै हामी आज हाइकिङ गर्ने क्रममा चाहिँ अब समय अभावको कारणले गर्दा फर्किँदैछौँ यताबाट।
यो चाहिँ नजिकै मसले पनि खायो, पनि खायो।
हामी दाइ भाइ अगाडि बढिरहेका छौँ है त। यस्तो छ सबै तपाईँहरूले यो क्षेत्रमा रोप्नु भएको थियो र बिरुवाको चिन्ता लागिरहेको छैन। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ निकै बिरुवाहरू सप्रेको छ, हुर्किएको छ यो क्षेत्रमा। पाइप गइरहेको छ, यो पुरानो किटको पाइप, अघि पनि यसको बारेमा जानकारी गराइसकेको छु तपाईँहरूलाई मैले। यी पाइपहरू सानो सानो पाइपबाट फेरि पानीहरू ट्यापिङ गरेर लगेको छ। र आज हाम्रो यात्रा अनौठो किसिमको एक चक्कर हामीले लगाएका छौँ
एक फन्का रहेछ उहाँ तल गएर अब यो चाहिँ गोडगाड गर्ने बेला भएको रहेछ
हातेमालो क्षेत्रतिर। आजको हाम्रो यात्रा अगाडि बढिरहेको छ। सागरगढी पथमार्गको कम्प्लिट भिडियो तपाईँले मेरो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यता राखेको छु। अहिले भने समय अभावको कारणले गर्दा हामीले चाहिँ ठ्याक्कै त्यो टावरदेखि मुनिबाट नै आयौँ। धौलागिरीको अलिकति माथि चढिसकेपछि एक राउन्ड यताबाट यो रातो पुलतिर नआएको पनि धेरै समय भएको थियो। त्यही भएको कारणले आज संयोगवश चाहिँ यो समय अभावको कारणले गर्दा भनौँ या भाग्यमै लेखिएको थियो, हामीलाई यो क्षेत्रमा रोपिएका बिरुवाहरू हेर्न जुरेको रहेछ। हामी यसरी हेर्दै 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 अगाडि बढिरहेका छौँ। अघिबाट आएको पाइपलाइन चाहिँ यसरी यो माथि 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 आएर यसरी चाहिँ योबाट छिरेर फेरि ट्याङ्कीमा गएको छ। हरेक किसिमले चाहिँ धरानमा चाहिँ पानीको जोहो गर्ने काम भएको छ। यो एउटा उदाहरण हो।
यो पछिल्लोपल्ट जोडेको पानी हो भाइ, यो पछिल्लोपल्ट जोडेको होइन, यो फेरि पछिल्लोपल्ट जोडिएको पानीको पाइप।
हो
अहिले देख्नुभएको चाहिँ पहिरहने थियो खानेपानी
थुप्रो यो मुनि पनि बिरुवा रोपिएको छ। तपाईँहरूलाई पनि थाहा छ होला, यो क्षेत्रहरू याद होला, सम्झना आइरहेको होला। अहिले हामी सँगसँगै यो भिडियो मार्फत तपाईँहरू पनि डुलिरहनु भएको होला, कहाँ तपाईँले बिरुवा रोप्नु भएको त्यो कुराहरू पनि सम्झनामा झलझल्ती आँखामा आइरहेको होला, सम्झना गर्दै है आज यो क्षेत्र हामी आइपुगेका छौँ। तपाईँलाई पनि यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गरेका छौँ। निकै आज मलाई पनि खुसी लागेको छ। भित्रपट्टिको बाटो हिँडेको थिइनँ, यो सागरगढी पथमार्ग निर्माण भइसकेपछि भित्रको बाटो चाहिँ खासै हिँडेको थिएन, त्यही पथमार्ग हिँडिन्थ्यो। आज धेरै समयपछि यतातिर आउने मौका मिल्यो, धेरै खुसी लागेको छ। धेरै संरचनाहरू हेर्दै हेर्दै यहाँ रोपेका बिरुवाहरू हेर्दै हेर्दै अहिले फर्किँदैछौँ हामी, म र विज्ञान सर। यतातिर झोडझाड थियो, यस्तो क्लियर भएर बिरुवा पनि यत्रो हुर्किसकेको छ। अब यो बाटै गयो भने पर डाँडामा अर्को भेग निक्लिन्छ, उता वृक्षारोपण गरेको क्षेत्र। हामी चाहिँ अब ओह्रालो झर्नुपर्ने अवस्था हुन्छ यहाँदेखि चाहिँ। ठ्याक्कै अहिले बाटोहरू यस्तो कन्फ्युजिङ भइरहेछ। यो अलिअलि यो पत्ताहरू बनमाराहरू पलाएको कारणले गर्दा त्यो पहिलाको पानी यहाँबाट ओभरफ्लो हुँदा यहाँबाट पनि बग्ने गर्छ। त्यहीँको खाने पानीको यो पनि यो पाइपलाइन छ।
यति ठुलो छ होइन।
अब हामी यहाँदेखि ओह्रालो काटिनुपर्छ, यतापट्टि छ बाटो। यताबाट गयो भने फेरि उतापट्टिको क्षेत्र अघि जुन चाहिँ परबाट देखेको थियो वृक्षारोपण गरेको त्यो क्षेत्र पुगिन्छ भने
माथिबाट हामीले ढल पाइप कटाइँदैछ यहाँबाट।
अहिले अगाडि बढिरहेका छौँ। अब हामी यताबाट काटिनुपर्छ, उताबाट गयो भने माथि अर्कै भेग अर्कै क्षेत्र अघि परबाट वृक्षारोपण गरेको ठाउँ पुगिन्छ। उताबाट चाहिँ साँचो लगाइसकेको छ होला साथीहरू। त्यही भएको कारणले गर्दा हामी यहाँबाट अब ओह्रालो झर्दै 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 यी कागती
त्यता छ, तर उता गयो भने त कहाँ पुगिन्छ
ए वृक्ष त 30 लाख बिरुवा करिब 30 लाख बिरुवा रोपेको छ। जता छिरे पनि तपाईँ यो श्रम संस्कृति पार्क भित्रको जुनै भेगमा पनि कुनै न कुनै फलफुलका बिरुवाहरू, कुनै न कुनै रुखका प्रजातिहरू तपाईँले भेटिहाल्नुहुन्छ। अहिले चाहिँ फेरि हामी यतातिर छौँ है, यतातिर पनि देखिराख्नु भएको छ यो गोलो घर, रातो घर जे भने पनि चाहिँ बाटो निकै अहिले यो धेरै समयपछि आयो। पहिला त यतातिर श्रमदान गरेको क्षेत्रहरू हो होइन यो ठाउँहरू, अब धेरै पछि आएको
बसिरहेको थियो। त्यहाँ त 40 वर्ष जस्तो छ त यो रुखमा त।
कालिज।
यो रुखमा बा आइसकेको छ।
अब हामी हेर्नु है त, तपाईँहरू हेर्नुहोस् हामी अब कुन ठाउँमा निस्किन्छौँ। ठ्याक्कै अघि कता चढेको थियौँ, अब यो बाटो हुँदै कता निक्लिन्छौँ। हाइकिङ रुटहरू यति राम्रो छ अहिले धरानमा। तपाईँहरू हाइकर्सहरू हुनुहुन्छ भने, हाइकमा सोख राख्नुहुन्छ भने है यो क्षेत्रहरू अहिले एकदम राम्रो भएको छ। अघि हामी त्यस्तो राम्रो पदमार्ग हुँदै अगाडि चढ्यो, अब झर्दाखेरि हामी ठ्याक्कै त्यो रोज गार्डन हुँदै भारतीय मामाहरूले, भुपु आर्मीहरूले निर्माण गर्नुभएको रोज गार्डन हुँदै हामी अहिले यता यो रातो पुल हुँदै झरिरहेका छौँ है त। यो फेरि अर्कै क्षेत्र हो अहिलेको। अब ठ्याक्कै हामी कहाँ निस्किन्छौँ भने तपाईँहरूले अहिले हेर्नुहुन्छ है त, देखाइदिन्छु। धेरै समयपछि आएको म पनि।
हिँड्दै गयो। अघि मैले जुन भनेको थिएँ नि त्यहाँबाट पिर गर्दाखेरि राम्रो हुन्थ्यो
यतातिर ढुङ्गाहरू बोकेको, श्रमदान गरेको यी सङ्कल्प क्षेत्र, यो बगर है, सानो सानो यो अब यो सानो बुट्यान टाइपको कति राम्रो छ। के गर्नु, सबै कुरा गर्दा त राम्रै हुन्छ भन्ने कुराहरू चाहिँ अहिले उदाहरण धरानबाट
यो पनि सर्दैन होइन भाइ, यो सर्दैन यो पनि।
सर्दो हो। आजको भिडियो अनौठो किसिमको छ है। यो मुहान आइरहेछ पानी। अब फेरि यो यस्तो ठाउँ आयो, यो ठाउँमा चाहिँ बाढी यो सर्दु बढेर आएको बेला यता पस्छ भनेर यहाँ तटबन्धन गरेको छ। यो क्षेत्रमा श्रमदान गरेको पक्कै पनि मसँग मेरो मोबाइलमा भिडियो क्लिप छ जस्तो मलाई लाग्छ। निकै ठुलो त्यतिखेर सर्दु आएको थियो, पानी पनि सिमसिम परिरहेको थियो। त्यो समयमा चाहिँ हामीले यहाँ श्रमदान गरेका छौँ। मैले यता कता ढुङ्गामा बसेर बिस्कुट खाएको छु पानी बगिरहेको अवस्थामा चाहिँ। अनि यहाँ हामीले श्रमदान गरेका छौँ। त्यो भिडियो फुटेजहरू छ भने चाहिँ यहाँहरूलाई राखिदिन्छु म यही भिडियोको छेउमा एकतिर, त्यो पनि हेर्नु होला है त। हिजो हामीले श्रमदान गरेको ठाउँ नगरेको ठाउँ कुनै पनि छैन भनौँ न है। यो जुन चाहिँ बनाएको छौँ नि हामीले, यो चाहिँ पानीले सिधै यता हान्छ भनेर चाहिँ यो यहाँ तटबन्धन गरेको सर्दुले त हान्छ भनेर त्यस पनि श्रमदान चलेको थियो। र उयो ढुङ्गामा बसेर बिस्कुट खाएको छु होइन, खाजा अर्थात् त्यो समयमा। अनि यहाँ हामीले श्रमदान गरेर निर्माण लागेको पानी चाहिँ यो यता काटेको भनौँ न, किनभने यहाँबाट बगेर जाँदा चाहिँ यहाँभित्र चाहिँ हामीले धेरै रोपेका छौँ क्या बिरुवाहरू। त्यसो भएको कारणले गर्दा चाहिँ यतापट्टि यसलाई पानी यता काटेको हो यो पानी चाहिँ। र यो क्षेत्रमा यसको लागि पनि श्रमदान गरेको छौँ हामीले है। जति पनि गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जताबाट पनि श्रमदाताहरू त महान छ यो अहिलेको है। हेर्ने हो भने वास्तवमा भन्ने देश बनाउने नै एउटा सच्चा श्रमदाता, सच्चा व्यक्ति, देशप्रेमीले नै हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। अब चाहिँ निस्वार्थ भावले चाहिँ जसले एक रुपियाँ पनि पाउँछु भनेर होइन, मलाई कुनै केही कुराको पनि आश लोभ प्रलोभन नगरिकन जो चाहिँ निस्वार्थ भावनाले आफ्नो बाँकी रहेको समयलाई चाहिँ यो देश र यो ठाउँको लागि चाहिँ दिनुभएको छ, उहाँहरू चाहिँ पक्का नै देशभक्ति, एउटा सच्चा देशभक्तले बर पिर्नु भएको पुत्रहरू यो देशको, उहाँलाई चाहिँ हार्दिक सलाम है त। यसरी चाहिँ यो क्षेत्रहरू बनिएको छ। यी अघि पहिलाको पालि यो यसरी लगेको थियो बर्खाले, अनि त्यसपछि त्यो त्यहाँ तटबन्धन गर्यो, अनि बाँकी रहेको यताको बिरुवाहरू चाहिँ यसरी सप्रिएको छ। र अघि मैले सर्दुको मुहान क्षेत्र भनेर देखाएको ठाउँ यो हो साथीहरू। यसरी चाहिँ हामीले एक राउन्ड मारिसकेका छौँ। अघि जुन चाहिँ ठाउँबाट हामी उकालो चढ्यौँ सर्दु खोलादेखि पारी है त, यो त्यही ठाउँ हो है त, आइपुगिसकेका छौँ। यो त्यो ठाउँ हो, यो खोला। हामीले चाहिँ विज्ञान सरले पनि यहाँ पुल लगाउँदा उपयुक्त हुन्छ, राम्रो हुन्थ्यो होला भन्ने कुरा नि त त्यही ठाउँमा आइपुगिसकेका छौँ हामी। यसरी चाहिँ आज हामीले चाहिँ एक राउन्ड हानेका छौँ है त। र अब ए सर्दु फेरि आइपुगिसकेको छ। र मैले अघि तपाईँहरूलाई मुहान देखाएको थिएँ, त्यहाँदेखि माथि चाहिँ हाम्रो खानेपानीको मुहान हो भनेर देखाएको थिएँ, त्यो ठाउँ त्यहाँ माथि भइहाल्यो भने यसरी चाहिँ यहाँबाट हामी उकालो चढेका थियौँ। तपाईँले थाहा पाइन्छ कति राम्रो रुट छ हेर्नुहोस् त। जाने हो भने स्याहार यताबाट गयो, योबाट त्यो अघिको क्षेत्र, ए यो क्षेत्र सर गयो यता माथि हुँदै, अनि हामी एक राउन्ड हानेर आज त वास्तवमा हाम्रो उद्देश्य चाहिँ सागरीगढी पथमार्गको अन्तिम अहिले बनाइसकेको ठाउँसम्म पुग्ने जाने नै थियो, तर समय अभावको कारणले गर्दा सकिएन साथीहरू, त्यसको लागि एकदमै क्षमा चाहन्छु। र केही समय अगाडि पनि तर मैले भने चाहिँ उक्त ठाउँसम्म पुगेर भिडियो सामग्री निर्माण गरेर हालिसकेको छु होइन। त्यो भिडियो तपाईँहरू यदि हेर्नु चाहनुहुन्छ भने मेरो रसिक थेपे युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र आज भन्ने समय अभावको कारणले गर्दा हामीले चाहिँ धौलागिरीदेखि अलिकति माथि गएर चाहिँ त्यो रोज गार्डन ओह्रालो झरेको छौँ रातो पुल हुँदै है। यसरी चाहिँ आजको यो भिडियो सामग्री तयार गरेको छु मैले। तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र हामी यसरी अगाडि बढिरहेका छौँ। अहिले अब करिब करिब अगाडि बढिरहेका छौँ भन्दा पनि भिडियोको अन्तिमतिर आइसकेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु। तपाईँलाई मैले आजको यो अनएक्सपेक्टेड भिडियो निर्माण गरेको हो मैले, किनभने वास्तवमा म भने चाहिँ यो बाँकी रहेको समय जुन चाहिँ थियो अफिस पछाडिको त्यसलाई चाहिँ यसो आफ्नो स्वास्थ्यको लागि भनेर पनि यो श्रम संस्कृति पार्क आइरहँदाखेरि चाहिँ सरसँग भेटेपछि उहाँले पनि भिडियो बनाउनु सुरु गर्नुभयो र मैले पनि यो समयलाई सदुपयोग गर्दै अझै थप यो भिडियो सामग्री बनाउने चेष्टा गरेँ यहाँहरूको लागि भनेर। भिडियो के कस्तो भयो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि भिडियोमा केही कमी कमजोरी भएको छ भने पनि माफी चाहन्छु। र एउटा भर्खरै सुरुवात गर्दै गरेको एउटा होइन सम्झेर चाहिँ मलाई एउटा व्यक्ति सम्झेर चाहिँ एउटा भाइ भतिज छोरा नाति सम्झेर चाहिँ माफ दिनुहुन्छ भने पनि एउटा यहाँहरू सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र यति भन्दै अहिले भने मेरो आजको जति सक्दो मैले जानेका बुझेका भोगेका कुराहरू यो भिडियो मार्फत देखाउनु सकेँ या सकिनँ, सकेसम्म कोसिस गरेको छु। र तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। विशेष गरी यहाँहरूको प्रतिक्रियाले चाहिँ अत्यन्तै अहम भूमिका मेरो जीवनमा चाहिँ खेल्ने गर्छ, थप ऊर्जा मिल्छ। थुप्रो राम्रो राम्रो कमेन्टहरू आएको देखेको छु मैले होइन, त्यसले गर्दा थप मलाई यहाँहरूको लागि भिडियो सामग्री निर्माण गर्ने एउटा इच्छा हौसला प्रदान भएको छ। र यति भन्दै अहिले भने म रसिक थेबे यहाँहरूकै भाइ भतिज छोरा नाति दाई जे भने पनि आफ्नो सम्झेर यहाँहरू समक्ष अहिले भने बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान, जय देश।